मेन त हाम्रो टेक्निकल कमिटीले गरेको डिसिजन होइन, एम्पायरको डिसिजनहरू नै हो। जुन अङ्कित दबासलाई यिनीहरूले ब्यान्ड गर्यो नि, अब बलिङ गर्न नपाउने भनेर, त्यही कुराले हो हामीले खेल्नु मन नलागेको।
अनि खेल्दिनँ भन्न मिल्छ कि मिल्दैन?
मिल्छ नि, किन मिल्दैन? फ्रेन्चाइजी लिग हो होइन, हामीलाई मन लागेको खेल्छौँ, नभए खेल्दैनौँ। सधैँ खेलाडीलाई आइसिसीको रुल्स, कोड अफ कन्डक्ट देखाएर तर्साएर राखेर भएन नि, हुन्छ त? खेलाडीलाई पनि त सचिने मौका दिनु पऱ्यो। खेलाडी बनाउने हो टेक्निकल कमिटी, एम्पायर, कोचले। खेलाडीलाई भनौँ न अब खेल्दै नखेल्ने गरी ब्यान्ड गर्ने भन्ने कुराहरू त गर्नु भएन नि, हो कि होइन? अब यो अङ्कित दबास भनेको त हाम्रो अब भनौँ न इन्डियामा अब दिल्ली बोर्डबाट एसोसिएट छ उनीहरू होइन, अन्डर 16 खेलेको छ, अन्डर 19, अन्डर 23 खेलेको छ, झारखण्डबाट रणजी खेलिसकेको प्लेयर हो होइन। उसलाई यहाँको एम्पायर टेक्निकल कमिटीले भनौँ न अब खेल्नै बलिङ एक्सन सस्पेक्टेड छ, ब्यान गर्ने भन्ने कुरा जुन गर्यो निर्णय आइसिसीमा पठायो नि, अब उसलाई इन्डियामा पनि गाह्रो हुन्छ, हुँदैन? क्लिन चिट लिनुपर्ने हुन्छ उसले। तपाईँको इन्डियामा पनि त टेक्निकल कमिटी, त्यहाँ पनि एम्पायरहरू त छ नि आइसिसीसँग एसोसिएट भएको। अब उनीहरूले भनेको उनीहरूले जुन खेलाइरहेछ उसलाई भनेपछि त्यो एम्पायरहरूले के मिस्टेक गरेको रहेछ त उसलाई? त्यो बेला उसलाई एम्पायरहरूले केही पनि भनेको छैन, त्यहाँ उनीहरू खेलिरहेछ मजाले होइन। र यहाँको एम्पायरहरूले जहिले पनि प्लेयरहरूलाई सानसानो कुराले अलिकति टर्चर गर्ने होइन, अलिकति आइसिसीको रुल्स देखाएर अलिकति तर्साएर राख्ने गरेको हो कि जस्तो लाग्यो हामीलाई। त्यही भएर पनि हामी नखेल्ने भनेको हो।
जस्तो यहाँले चित्त नबुझेको कुरा चाहिँ गुनासो गर्ने अरू वे हुन्थ्यो कि हुन्थेन? गेमै बोइकट गर्नु त अलिकति खेल भावना विपरीत पनि भयो भन्ने।
होइन, अब कसरी विपरीत भने हाम्रो मेन प्लेयरहरूलाई उनीहरूले भनौँ न अब सल्लाह गर्न बोलाउँदा बोलाउँदै पनि अब प्रेस रिलिज गरेर ब्यान गर्यो भनेर प्रेसमा आइसक्यो। हामीलाई बसौँ, सल्लाह गरौँ, सोल्युसन निकालौँ भनेर बोलाउँदाखेरि हामी जाँदाखेरि प्रेसमा आइसक्यो न्युजहरू होइन। अब के सल्लाह गर्ने त? अब अरू के अप्सन हेर्ने हामीले उनीहरूसँग होइन? आइसिसीमा पठाइसक्यो भनेर हामीले क्वेसन गऱ्यौँ। हामीलाई फर्स्ट म्याचदेखि तिमीहरूले किन भनेनौ, तपाईँहरूले किन नभन्नुभएको भन्दाखेरि हाम्रो मिस्टेक भयो, ठुलो मिस्टेक भयो भन्नुहुन्छ एउटा सिनियर एम्पायरले, टेक्निकल कमिटीले होइन। हामीलाई 5वटा 6वटा म्याच खेलिसकेपछि तपाईँको बलरमा यो खालको एक्सनमा सस्पेक्ट देखाएको छ है भनेर हामीलाई मेल पठाउनु भयो। ठिक छ, गर्नुपर्ने ठाउँमा करेक्सन गर्नुपर्ने ठाउँमा हामीले गरिरहेको थियौँ होइन। तर अब यो भन्ने बित्तिकै आजको भोलि हुँदैन नि कतिपय कुराहरू। यो टुर्नामेन्ट पछि अब यो प्लेयर आउँदाखेरि करेक्सन गरेर आउनुपर्छ है, क्लिन चिट लिएर आउनुपर्छ है, अबदेखि टुर्नामेन्ट खेल्दा भनेको भए हामी त्यही अनुसारले तयारी गर्थ्यौँ होला, प्रिपेयर गर्थ्यौँ होला। जहिले पनि भाइटल म्याचमा आएर प्रेसर दिने हामीलाई सधैँ फेरि हामीलाई नै भइरहेछ, काठमाडौँ गोल्डन्सलाई नै भइरहेछ। पोहोर पनि राशिद खानको कुराहरू तपाईँलाई थाहा छ नि होइन, उसलाई बलिङमा अब सस्पेक्ट छ भनेर राख्यो, तर उसले कुनै क्लिन चिट पनि लिएको छैन, रेगुलर खेलिरहेछ, पिपिएल खेल्यो, अहिले पनि खेलिरहेछ होइन। उसले क्लिन चिट लिएको छैन, उसलाई नपर्ने उनीहरूलाई टेक्निकल कमिटीलाई अब मन लाग्यो अब क्लिन चिट ल्याऊ भन्ने, नभए खेलाइदिने भन्ने त हुँदैन नि। अब आइसिसीको रुल्स भनेर जहिले पनि उनीहरूले हामीलाई प्रेसर दिइरहेको हुन्छ होइन। तर अब ग्राउन्डको कन्डिसन हेर्नु भएको छ नि तपाईँले, ग्राउन्डको कन्डिसन सबैले हेरेको छ। आइसिसीको रुल्स अनुसार त्यो ग्राउन्डमा खेल्न मिल्छ? मिल्दैन नि होइन। अब हेलमेटको कुराहरू हेरौँ, सुजको कुराहरू हेरौँ, यसमा हामीले केही पनि भनेको छैनौँ। लोकल कन्डिसन भन्यो उनीहरूले, ठिक छ हामी खेल्छौँ, इन्जुरी भए पनि जे भए पनि हामी त्यो अनुसारले प्रिपेयर छौँ, खेल्छौँ भनेर टुर्नामेन्ट कसरी हुन्छ सक्सेस बनाउँ भनेर हामी लागेको हो। हामी काठमाडौँबाट काठमाडौँ गोल्डन्स यत्रो लगानी गरेर आएको छ खेल्नलाई, अलिअलि लगानी त छैन नि यहाँनिर होइन। एउटा टुर्नामेन्ट खेल्दा हाम्रो 50 देखि 60 लाख मिनिमम खर्च छ र अहिलेसम्म हामीले डिपिएलको लागि भनेर 2 करोडभन्दा बढी लगानी गरिसकेका छौँ। अब आजबाट त हामी डिपिएल खेल्दै खेल्दैनौँ भन्ने हामी निर्णयमा पुगेका छौँ। अब पछि के हुन्छ त्यो अब डिसिसन गरौँला हामी होइन। तर अहिलेसम्म अब नखेल्ने कि भनेर डिसिसन भएको छ हाम्रो रमेश सरसँग सल्लाह गर्दा,
अरू एडिसनहरू चाहिँ नखेल्ने डिपिएलमा।
नखेल्ने नै भन्ने कुरा भएको छ। यदि हाम्रो फेभरमा यो डिसिसन आउँदैन भने, आयो भने हामी ओपन छौँ होइन, खेल्नलाई रेडी छौँ।
के चाहनुहुन्छ तपाईँहरूको फेभरको डिसिजन चाहिँ कस्तो हो?
अब खेल्न पाउनु पऱ्यो अङ्कितले होइन। त्यो उनीहरूले अब जुन प्रेस रिलिज गरिरहेको छ, अब त्यो कसरी हुन्छ उनीहरूले त्यो अब भनौँ न अब उनीहरूले कसरी गर्नुपर्छ, खेल्न पाउनु पऱ्यो, त्यति हो हामीले भन्न खोजेको।
जस्तो अब त खेल्नै पाउनलाई नि यो साललाई त अप्सन छैन नि होइन।
अब छैन भने हामी खेल्दैनौँ, क्लियर छौँ हामी यो कुरामा
सो यसले तपाईँहरूलाई घाटा पनि त लाग्दैन लाग्दैन? जस्तो तपाईँहरू फाइनल जित्नुभयो भने 30 लाख प्राइज मनी पाउनुहुन्थ्यो होइन।
होइन। हामीले पैसाको लागि भन्दा पनि क्रिकेट प्रमोसन, क्रिकेट डेभलप होस् भन्ने हिसाबले हामी यत्रो लगानी गरेर इन्भल्भ भएको छौँ होइन। फाप्ला ग्राउन्डमा, त्यस्तो ग्राउन्डमा हामी खेल्दैछौँ। पैसा भन्दा पनि हामी मेन त डेभलपमेन्टकै हिसाबले आएको हो। एउटा कलेज, गोल्डन गेट कलेज आएको छ, हामीसँग अरू कलेजहरू पनि एसोसिएट हुनुभएको छ होइन यसपालिदेखि। त्यो राम्रो कुरा हो नि होइन। यसरी आइराख्नु भएको छ, कर्पोरेट हाउसहरू आइराख्नु भएको छ, यो त डेभलपमेन्टको लागि हो। अहिले हामीले त्यत्रो वर्षदेखि खेलिरहेको छौँ, हामीलाई के फाइदा छ र? छ र फाइनेन्सियल हामीलाई फाइदा छैन, हामी लसमै छौँ
यहाँले डेभलपमेन्टको कुरा गर्नुभयो होइन, तर यो डिसिजन त्यति मेच्योर त देखिँदैन नि हेर्दाखेरि।
होइन। मेच्योर्ड भन्दा पनि हामीलाई हाम्रो फेभरमा नआएको भएर हामीले नखेल्ने भनेको, किनभने फ्रेन्चाइजी लिग हो, कसरी कर छैन, कसैको दबाब छैन, हामी खेल्दैनौँ भनेपछि खेल्दैनौँ।
अर्गनाइजरसँग चाहिँ कुरा भयो कि भएन यहाँको?
अब भयो, हामीले रिक्वेस्ट गऱ्यौँ, धेरै रिक्वेस्ट गऱ्यौँ होइन। हामीले एउटा मौका हामीलाई दिनुहोस्, हामी प्लेयरलाई करेक्सन पनि गर्छौँ होइन, आजको म्याच हेरिदिनुहोस् भनेर हामीले धेरै गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ उहाँहरूलाई।
तर अहिलेसम्म हाम्रो कुनै रेस्पोन्स नै छैन। अनि हामी किन जाने ग्राउन्ड, किन खेल्ने?